रेडियो पावर घटना विषयको सशक्त संवाद।
हेमन्त मल्ल ठकुरीज्यू, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
हजुर धन्यवाद। हजुर
अब एउटा अवकाश प्राप्त प्रहरी अधिकारी भएको हिसाबले तपाईँलाई पनि यो 70औं प्रहरी दिवसको अवसरमा धेरै धेरै शुभकामना छ।
हजुर धन्यवाद। हजुर,
कसरी सम्झिनुहुन्छ यो प्रहरी दिवसलाई तपाईँले?
यो प्रहरी दिवस धेरै पहिला पहिला चाहिँ त्यति मनाइन्थेन। मोतीलाल बोहरा, मलाई लाग्छ मोतीलाल बोहरा आइजिपी हुँदादेखि नै यो पुलिस जुन तपाईँको जुन प्रहरी ऐन जारी भयो नि 2011मा, त्यो बेलालाई जोडेर सङ्गठित रूपमा पुलिसको जन्म भयो भन्ने किसिमले एउटा यो पुलिस दिवस मनाउन सुरु गरेको उहाँको पालादेखि हो।
हजुर हजुर हजुर
अब यसमा खास के हो भनेपछि हामीले हेर्दाखेरि अब पुलिस अधिकारीहरूले फिल्डमा काम गरेका, राम्रो काम गरेका अधिकारीहरू जुन छ नि उनलाई चाहिँ पुरस्कृत गर्नु, प्रोत्साहन गर्नु र अर्कोतिर के हो भनेपछि अब यो काम कार्यको सिलसिलामा, जिम्मेवारीको सिलसिलामा जुन प्रहरी कर्मचारीहरूको मृत्यु हुन्छ त्यो प्रहरी कर्मचारीलाई सम्झिनु, उनीहरूलाई सम्मान गर्नु र केही सहयोगहरू के गर्न सक्ने जुन अवस्था छ विभाग, त्यो सहयोग गर्नु, यस्तै किसिमले अब पूर्व र बहालवाला प्रहरीहरू मिलाएर हरेक साल चाहिँ गरिन्छ। यो राम्रो कार्यक्रम पनि हो भन्छु म त यो।
हजुर। तर सन्दर्भ यसपालि त त्यो प्रहरी दिवस, त्यो खुसी, आत्मीयता, प्रोत्साहनको अवस्था भन्दा पनि प्रहरी आफैको मनोबल गिर्दो र प्रहरी प्रहरी जस्तो पुलिसिङको काम नै नहुन सकेको अवस्थामा पुग्यो भनेर तितो यथार्थ पोखिएको सुनिन्छ। व्यवहार त कतिपय घटनाक्रमले त्यस्तै हो कि जस्तो पनि देखाउँछ। यथार्थ विश्लेषण गर्दा चाहिँ के हो?
हो, तपाईँले भनेको सही हो, किनकि हामीले पहिलादेखि नै भन्दै आएको, अब तपाईँहरूले यही कुरा बोलिराख्नु भएको छ, लेख्नेले लेखिरहेका छन्, अब हामीले लेख्ने पनि भयौँ, बोल्ने पनि भयौँ, बोलि पनि रहेका छौँ कि
तपाईँसँग मलाई लाग्छ एक दुईचोटि इन्टरभ्यू गर्दाखेरि तपाईँले भारततिरको उदाहरण दिँदै भन्नुभएको थियो, काहीँ केही घटना भयो त्यहीँ प्रहरी छ तर उसले देखेको नदेखेको गर्ने दिनहरू आउन सक्छ भन्नुहुन्थ्यो नि तपाईँ।
भने त मैले त्यो भने यो सबै कारण के हो, राजनीतिकरण हो कि। हाम्रो भनाइ के थियो भने चाहिँ प्रहरीलाई प्रोफेसनल तरिकाले काम गर्न दिएन, राजनीतिकरण बढी भयो भने त्यो पछि राजनीतिकरण, राजनीतिकरण पछि हामीहरू दलीयकरण भन्छौँ, दलीयकरण पछि पनि गुटीयकरण, के गुटीयकरण भन्ने यो मैले भनेको किन भनेपछि फलानु पार्टीको मान्छे र फलानु पार्टी पनि फलानुको मान्छे भन्ने किसिमले जुन किसिमले एउटा इस्टाब्लिस गर्ने हुने कामहरू भयो नि यो नियामतीमा र खास गरी सुरक्षा निकायमा।
हजुर हजुर
र सुरक्षा निकायमा गर्दाखेरि के छ भनेपछि सरकारलाई प्रतिनिधित्व गर्ने एजेन्सी पनि हो यो, ल एन्ड अर्डर मेन्टेन गर्ने एजेन्सी पनि हो। अब त्यो राजनीतिकरण गुटीकरण गरेर उसको प्रमोसनदेखि लिएर करियर प्लानिङदेखि लिएर हरेक काम यदि यो राजनीतिकरण बढी हुन्छ भनेपछि यो पुलिसले पुलिस प्रोफेसनलिजम पनि बिर्से जान्छ, इन्टिग्रिटी पनि बिर्से जान्छ। जुन कुरा हामीले हेऱ्यौँ 23 गतेको घटनाको जुन मूल्याङ्कन लगायतका कुराहरू छन्, यो अवस्थामा चाहिँ पुलिस पुग्छ भनेर हामीले पहिलादेखि भन्दै आएको हो, त्यो देखियो पनि अहिले आएर।
हजुर। अब सन्दर्भ तपाईँले जोडिहाल्नुभयो 23 र 24लाई त अलग अलग रूपमा विभाजित गरेर हेर्नुपर्छ होला नि, होइन? फेरि
हो, यो मैले कुरा कतै लेखेको पनि जस्तो लाग्छ मलाई, कहीँ बोलेको पनि छु मैले, यो अलग अलग किसिमले हेर्नुपर्ने हुन्छ। किनकि पहिलो दिन भनेको हामीहरू कता कता चुक्यौँ र जुन किसिमले
पहिलो 23 गते राज्यको दमन होला, राज्यको अनुसन्धानको दायरामा आउने विषय छ। 24 गते त त्यो विध्वंसात्मक गतिविधि गर्नेहरू अनुसन्धानमा आउने विषय बनेको छ, होइन? यो दुईटा अलग अलग छ नि।
हो त्यो दुईटा फरक फरक हो, दुईटा फरक फरक छ। पहिलो दिन त के भइदियो भने तपाईँको यति ठुलो आन्दोलनले स्वरूप लिन्छ भन्ने पुलिसका चार चारवटा सुरक्षा निकाय कसैले पनि थाहा नपाउनु, थाहा नपाएपछि तपाईँको योजना नबन्नु, योजना प्रपर नबन्न सक्ने हुन्छ, क्षतिका सम्भावना बढी हुन्छ भन्छौँ हामीहरू। र क्षतिका सम्भावना मात्रै होइन, क्षति नै बढी भयो होइन। र त्यसले गर्दाखेरि के भयो भनेपछि अर्को दिनका जुन घटना यतातिर एक किसिमको प्रोफेसनल काममा कता कता हामीहरू चुकेको जस्तो र कता कता जनतामै क्षति भएको जस्तो देखे तापनि अर्को दिन त के भइदियो भनेपछि सिंहदरबार जस्तो ठाउँमा समेत आगो लाग्यो भन्नुहोस् त, अरूको त कुरै छोडिदियो, नेताहरू घर पोलिने, नेताहरू कुटपिट हुने, लुटपाट हुने, जुन कि नेपालमा कहिले नदेखेको कुराहरू, घरका ग्यासका सिलिन्डर समेत भन्नुहोस् त लुटेर लिएर जाने भनेको यो त पुरा लुटपिट र यो आग लागेको जुन घटनाहरू भए त्यो चाहिँ डरलाग्दो घटना भयो।
हजुर।
त्यसले गर्दा जुन तपाईँले भन्नुभयो यो अलग अलग घटनाहरू हुन् जस्तो लाग्छ मलाई त।
अनि यो अलग अलग घटनामा पुलिसलाई कहाँ मुछ्ने कहाँ नमुछ्ने, पुलिसलाई कसरी त्यसमा सेपरेट गर्ने, कहाँ पुलिसलाई त्यसमा इन्क्लुड गर्ने, के लाग्छ तपाईँलाई यहाँ?
यसको तपाईँले गर्यो भने पहिलो दिनको त के हो भनेपछि प्राथमिक जिम्मेवारी प्रहरीको हो, प्रहरीले सकेन भनेपछि अरू सुरक्षा निकाय मद्दतमा आउने हो होइन। त्यसले गर्दा प्रत्यक्ष जिम्मेवारी के हो भनेपछि प्रहरी लगायत सबैको आयो नि त। यो किन आयो भनेपछि सूचना राज्य फेलर हो, राज्य फेलर भएको जस्तो देखिन्छ, किन सूचना भएन भनेपछि
त्यो पहिलो दिन त राज्य फेलियर भएको जस्तो देखिन्छ। त्यो राज्य फेलियर भएपछि दोस्रो दिन त्यसैको आडमा लुटपाट, आगजनी, तोडफोड, हिंसा, हत्या सबै भयो।
हो। त्यसले गर्दा जुन तपाईँले भन्नुभयो नि पहिलो दिन त के छ भनेपछि पहिलो रियाक्ट गर्ने एजेन्सी नेपाल प्रहरी भएकोले प्रहरीको जो जिम्मेवारी छ त्यो जिम्मेवारी प्रहरीले लिनु पनि पर्छ। र दोस्रो दिन भनेको तपाईँको ललेसनेस हो कि, किन किनकि अब शान्ति सुरक्षाको प्रत्याभूति पनि हुन सकिरहेको छैन र जुन अपराधहरू भइरहेछ र जुन यो काम कार्य भइरहेछ त्यसमा कुनै अवस्थामा नियन्त्रण गर्ने अवस्था पनि छैन कि प्रहरीहरू तपाईँ करिब करिब प्रहरी मात्रै होइन कि सरकारी निकायहरू सरेन्डर गरेको अवस्था देख्यौँ हामीहरूले होइन।
हजुर
त्यसले गर्दा के हो भनेपछि तपाईँ जिम्मेवार त कोही न कोही त हुनु पऱ्यो नि त। जुन सेकेन्ड डेको जुन अवस्था छ, पहिलो दिनको अवस्था छ, यो मैले त पहिलादेखि भन्दै आएको के भनेपछि यदि तपाईँले कुनै केही कमजोरी भएको छ, गल्ती भएको छ, त्यसको जिम्मेवार कसैलाई ठहराउनु भएन भनेपछि भोलि दिन यस्ता घटना फेरि दोहोरिन्छन्, तेरिन्छन्। यो पटक पटक हुँदै गएको नि दण्डहीनता बढाउने यसैले हो कि तपाईँले राम्रो मान्छेलाई पुरस्कृत गर्नुहुन्न, यदि कोहीले कमजोरी गरेको छ, कसैले गल्ती गरेको छ, त्यसलाई चाहिँ तपाईँले दण्ड दिनुहुन्न भनेपछि त भोलि दिन पनि यस्तो घटना भयो भने फेरि सबै हात खडा गरिदिन्छन्।
अनि जस्तो हजुर,
अहिलेसम्म जिम्मेवार त कोही देखाएको छैन, जिम्मेवार त देखाउनु पऱ्यो नि त। यसमा छानबिन समितिको काम कार्य भनेको भोलिको दिन कुरा हो कि इमिडिएटली पनि यो सरकारले रियाक्ट गर्नु पर्ने यसो नभएको
अनि जस्तो सङ्गठित रूपमा कसैले एकैचोटि असाधारण तवरले गुन्डागर्दी, लुटपाट वा हिंसा गर्छ भने त हाम्रो राज्यको क्षमता रहन्छ त्यसलाई नियन्त्रणमा गर्ने भन्ने पनि यो पुष्टि भयो होइन?
फेरि यो त पुष्टि भयो नि त। यो फेरि तपाईँ एक दिनै होइन कि मान्छेहरूको आफ्नो आफ्नो भनाइहरू छ। जस्तै पहिलो दिनको घटना एउटा भयो, पहिलो दिन त्यो स्केलको घटना नभइदिएको भए अर्को दिन घटना हुन्थ्यो कि हुन्थेन, मलाई लाग्छ घटना हुन्थ्यो होला अर्को दिन पनि होइन।
हजुर।
किन हुन्थ्यो होला भनेपछि जुन किसिमले तपाईँको आग लागि भएको छ, जुन किसिमका पुलिसका युनिटहरू पोलेका छन्, जुन किसिमले हात हतियार लुटेका छन्, यो त योजनाबद्ध छ नि त। एकै दिनमा तपाईँको रातारातै नेताहरूको घरलाई तपाईँको एक किसिमले प्लटिङ गरेर तपाईँको एक किसिमको टोली गरेर त्यस्तो घटना त घट्दैन नि। त्यो त लामो समयदेखि योजना हो नि त। त्यसले गर्दाखेरि के छ भनेपछि कहीँ न कहीँ चुकेको छ, धेरै चुकेको छ कि यहाँ सरकार चुकेको छ।
अब त्यसलाई चाहिँ विस्मृतिमा लगेर खासमा पुलिसले पुलिसिङको काम गर्दैन भने त सबैतिर ल्याप्सेस छ नि। ऊ त सबै ठाउँमा राज्य खास सत्ता र जनता बिचको ऊ मेडिएटर पनि हो, पुलको काम पनि गर्छ। अब त्यसले नै पुलिसिङको काम गर्न नसक्ने अवस्था आयो भने त के हुन्छ यो देशमा? अहिले त लगभग सडक त्यस्तै देख्छु म, हेर्नुहोस् म आफै सवारी साधन चलाएर हिँड्छु, सडकको अवस्था त्यो देख्छु, चोक चोकमा तपाईँ तास खेलेर मान्छेहरू बसेको छ, तिनीहरू तपाईँको त्यो लङ्गुर बुर्जा चलिरहेछ, ट्राफिक नियम उल्लङ्घन छ, पुलिस सर र हिँड्छ, केही गर्न सक्दैन, गर्यो कि ऊ आफै असुरक्षित हुनुपर्ने अवस्था छ।
होइन यो हो तपाईँले भने
यो त देखियो फेरि। अब राज्यहीनता त अहिलेसम्म छ, 24 गते मात्र होइन अहिलेसम्म छ, भलै त्यो लुकीछिपी होला, शान्ति रूपमा होला, के होला, त्यो त सुरु भइसकेको छ, नटेरेको अवस्था छ।
हो हो तपाईँले भनेको कुरा सही हो कि, किनकि म 46 सालको घटनामा, किनकि अब यो 63को चाहिँ अलिकति फरक अवस्था छ होइन, तर यस्तै होल सत्ता नै चेन्ज भएको त 46 साल हो नि त।
हजुर
46 सालमा हामीहरू पनि फिल्डमा थियौँ, तर 2 दिन 4 दिन अलिकति कन्फ्युजन अवस्था आयो।
हजुर
तर त्यो पछि बिस्तारै हामीहरू, म त फिल्डमै छु, लाहाङमा छु नि त, बिस्तारै हामीहरू तपाईँको रिभाइभ पनि भयौँ र म पछि चुनावसम्म गरेर फर्क्यौँ।
हजुर
तर अहिलेको अवस्था के छ भनेपछि जुन तपाईँले भन्नुभयो नि, पुलिसले कता कता मनोबलका कुराहरू पनि, कता कता सरकारबाट सपोर्ट नपाएको अवस्था पनि होइन, हामीले देखिरहेको छौँ नि त यो अवस्थाहरू पनि।
हजुर हजुर। जबकि गृहमन्त्रीको अभिव्यक्ति नै विरोधाभासपूर्ण छ।
किनकि सरकार पनि के हो भने एउटा विरोधाभास छ। त्यसले गर्दा मलाई कतिले सोद्धाखेरि मैले के भने भनेपछि अहिलेको जुन सरकार छ त्यो उपज भनेको तपाईँको आन्दोलनको उपज हो, आन्दोलन होइन कि विद्रोहको उपज हो नि त। यो त आन्दोलनमा भन्दैन, यो त विद्रोह नै हो, विद्रोहको उपज हो होइन।
हजुर
विद्रोह उपजपछि आएको सरकारले कता कता त्यो विद्रोहको कुरा पनि क्यारी गर्न खोजे जस्तो देखिन्छ र विद्रोहका कुरा तपाईँले क्यारी गर्नुहुन्छ भनेपछि हरेक कुरा कानुनसँग जोडिँदैन नि, त्यो हरेक कुरा तपाईँको संविधानसँग नजोडेको कुराहरू पनि हुन्छ नि त। किनकि तपाईँले अर्कोतिर के छ भनेपछि यो सरकारी संयन्त्रसँग काम गरेर राख्नु भएको छ कि, जस्तै आज गृहमन्त्रीजी आउनु भएको थियो, आजको चिफ गेस्ट गृहमन्त्री हो नि त पुलिसको।
हो हजुर
प्रहरी तपाईँले सञ्चालन गर्नु पर्यो, प्रहरी त फेरि ऐन नियममा चल्छ, व्यवहारमा मात्रै चल्दैन नि त यो त गरी।
हजुर हजुर
त्यस्तै एपिएफ छ, एनआइडी छ होइन। त्यसले गर्दाखेरि के भयो भनेपछि दुईटाको बिचमा कता कता तारतम्यता नबस्न सकेकोले यदि कन्फ्युजिङ अवस्था आउँछ भनेपछि प्रहरीमा एउटा समस्या के हुन्छ, तपाईँले क्लियरली आदेश दिनु भएन, कन्फ्युजनमा राखिदिनु भयो होइन, र राखिदिएपछि के हुन्छ, यो फङ्सनालिटीमा चाहिँ ठुलो प्रब्लम आउँछ। जुन तपाईँले भन्नुभयो नि, कता कता असुरक्षित पनि देखिन्छ, कता कता काम गर्दाखेरि
हजुर। होइन, मैले भनेको मात्र होइन हेमन्त सर, तपाईँ आफैले पनि सम्भवतः याद गरिराख्नु भएको छ होला नि यो त।
मैले पनि नोटिस गरेको छु, तपाईँले भनेको कुरा त कहाँ भनेपछि 2 हो कि 3 दिनपछि त मलाई याद छ गौशालामा चप्पल लगाएको ट्राफिक ड्युटी गरेको हामीले देखेको होइनौँ भन्नुहोस् त।
हो
चाबेल चोकमा म त हिँडिराख्नुपर्ने हुन्छ यो सर्टन कामले गर्दा, चाबेल चोकबाट बौद्ध गइराख्नुपर्ने भएकोले बौद्धमा तपाईँको योभन्दा ठुलो जङ्सन हो नि बौद्ध त।
हो
अहिले बिस्तारै तपाईँको 2, 4, 5 जना प्रहरी देखिन थाले। बिचमा त सुरुमा त 24 गते 25 गते त एकजना पुलिस पनि थिएन, बिस्तारै एकजना प्रहरी देखिन्थ्यो कि।
हजुर
र ती प्रहरी पनि अहिले कस्तो भने कता कता डराए जस्तो, कता कता झस्के जस्तो होइन। यदि अहिलेको सबभन्दा महत्त्वपूर्ण काम के हो भनेपछि जनतालाई सुरक्षित फिल गराउनु हो।
हो
त्यसको लागि यदि तपाईँले प्रहरीलाई पुरानै स्वरूपमा फर्काउनुहुन्न र प्रहरीले पुरानै तरिकाले यदि काम गर्दैन भनेपछि के हुन्छ, जनता अस्योर हुँदैन कि। जनताले अस्योर हुने भने कि प्रहरीलाई देखेर अस्योर हुने हो।
हजुर।
र यतातिर सरकारले कता कता सोचिरहेको छ नि जस्तो देख्छु म त।
अब जस्तो मानिसहरू अब प्रहरीको भर पर्न सक्ने अवस्था छैन भन्ने जानी बुझिकनै आफ्नो टोल टोलमा सुरक्षा गस्ती गरिराखेको देखिन्छ।
हो, यो चाहिँ फेरि अर्को डरलाग्दो अवस्था हो क्या, किनकि यदि सरकारले सुरक्षाको जिम्मेवारी लिँदैन भनेपछि योभन्दा पहिला पनि तपाईँलाई थाहा छ प्रतिकार समितिहरू पनि बनेका थिए माओवादी द्वन्द्वकालमा पनि होइन, र इन्डियामा पनि तपाईँले हेर्नुभयो सेल्वा जुडुम नामले यो त्यहाँको माओवादीसँग प्रतिकार गर्ने समितिहरू पनि बनेका थिए, कश्मीरमा पनि बनेका थिए, अफगानिस्तानमा पनि देखेछौँ होइन, र नेपालमा तपाईँले याद होला कपिलवस्तुको याद होला होइन।
हजुर हो, हजुर हजुर
यस्ता चाहिँ बन्न दिनु हुँदैन। मलाई याद छ 46 सालमा पनि यस्तै समितिहरू बन्दाखेरि त्यही समितिको कारणले गर्दाखेरि के हो भनेपछि जुन 6-8 जना जुन पुलिसहरू कुटेर मारिए नि, त्यो कोबाट मारेका हुन् भनेपछि यस्तै सुरक्षा समितिबाट कुटेर मारेका हुन् कि तिनीहरू आन्दोलनकारीबाट मारेका होइनन्, सुरक्षा समितिबाट कुटेर मारेका हुन्, किनकि बाहिरका अपराधी तत्त्वहरू पुलिसको लुगामा आए भनेर उनीहरूले समाज
हजुर हजुर। अब राज्यले तपाईँको एस्योर नगरेसम्म त, किनकि अहिले त 2000 हाराहारी हतियार लुटिएको छ हेर्नुहोस्, अनि प्रहरीको पोसाकहरू पनि लुटिएको छ, कम्ब्याटहरू हेर्नुहोस् सबै, अनि त्यही ड्रेस लगाएर हतियार बोकेर हिँड्यो भने त त्यो लुटेरा हो, पुलिस हो, कसरी खोट्याउने, त्यहाँ पनि समस्या छ।
हो हो त्यो हो। यो जिम्मेवारी सरकारको हो कि भूपालजी। एउटा चिज हामीले के बुझ्नुपर्छ भनेपछि यदि सरकारले कुनै जस्तै सरकारले जिम्मेवारी लिइरहेको छैन त्यसको ठाउँमा तपाईँ प्रतिकार समितिहरू या तपाईँ त्यो सुरक्षा समितिहरू बनाउनुहुन्छ भनेपछि भोलिका दिन त्यसबाट थप क्षति हुने सम्भावना रहन्छ कि। त्यसको मैले तपाईँलाई इक्जाम्पल के दिएको भनेपछि यो छत्तिसगढ लगायतको उसमा सेल्वा जुडुको मैले तपाईँलाई इक्जाम्पल दिएँ, कश्मीरमा तपाईँको इक्जाम्पल दिएँ, र इभन तपाईँ कपिलवस्तुको घटनाहरू हेर्नुहोस् न, जुन त्यहाँ प्रतिकार समितिहरू बनाएको, यस्तै यो सुरक्षा समितिहरू बनेको थियो नि त, प्रतिकार समिति भनौँ या सुरक्षा समिति भनौँ, त्यसबाट जनताहरू पीडित भएका छन् कि।
हजुर हजुर हजुर।
र त्यसमा के हुन्छ भनेपछि ग्याप हुँदाखेरि त्यहाँ क्षतिका सम्भावनाहरू बढी हुन्छन्। त्यसको इक्जाम्पल मैले तपाईँलाई 46 सालमा जुन पुलिसहरू मारे कालीमाटीमा, हजुर
त्यसो भए नि अब राज्यले एस्योर गर्न सकेको छैन। अब म त अघि भर्खर अफिस आउँदै गर्दा पनि काभ्रेतिरको प्रहरी भ्यान आएको रहेछ, त्यो गौरीघाटतिर उसले माइकिङ गरिरहेछ, प्रहरीका लुटिएका खर्खजना हात हतियार कम्ब्याटहरू कम्तीमा फागुन अन्तिमसम्म बुझाउनुहोस्, नत्र त्यसपछि कानुन बमोजिम कारवाही हुन्छ भनेर उसले त समय म्याद दिएको। सम्भवतः मैले फागुन अन्तिम नै सुने होइन, ऊ माइकिङ गरेर हिँडिरहेको छ, त्यतिन्जेल मान्छे कसरी सुरक्षित हुन्छ? अब खुङ्खार अपराधीहरू जेलबाट भागेका छन् हेर्नुहोस्, हतियार 2000 हाराहारी लुटिएको त्यो ढाँटै आएको छ, कम्ब्याट ड्रेसहरू त्यसै गरी लुटिया छन्।
हो
अनि यो बेला न राज्यले तिनीहरू कहाँ पुगेका छन् भनेर पत्ता लगाएर समाउन सक्छ, न मानिसहरू आनन्दले निर्धक्कका साथ सुरक्षित छु भनेर सुत्न सक्ने अवस्था छ। अब त्यो जनताले के गरोस्, बरु आफै गस्ती गरेर भए पनि सुरक्षित हौँ भन्ने त्यो पनि फेरि थ्रेट नै हुन्छ तपाईँले भनिराख्नु भएको छ। अब गर्ने के त? यहाँ त प्रहरी आफै मनोबल उच्च राख्न सकेका छैन, तास खेलिरहेको छ चोकमा प्रहरी बाइकमा सुइँ दुई तिनजना हिँडिरहेको छ, त्यहाँ केही गर्न सक्ने अवस्था छैन।
होइन यो
गरोस् कि उसैलाई जोखिम छ, के गरोस्?
हो तपाईँले भनेको सही हो कि तपाईँले भनेको कुरा पनि सही हो, तर मैले भन्न खोजेको के भनेपछि यो सुरक्षा समितिहरू बनाइन्छ भनेपछि त्यसले थप चुनौती लिएर आउँछ होइन।
हजुर
अब यो त के हो भनेपछि जनतालाई सुरक्षाको प्रत्याभूति दिने त सरकार हो नि त, सरकारले त्यो फिलिङ दिनु पर्यो नम्बर एक कुरा होइन।
हजुर
र मैले पहिला पटक पटक भन्दै आएको, फेरि यो मोराल लगायतको कुरा के हुन्छ भनेपछि तपाईँ मोराल फेरि घोटाएर औषधि खुवाए जस्तो पनि होइन, यो त मनोवैज्ञानिक कुरा हो नि त भूपालजी होइन।
हजुर हजुर
र मोराल बनाउनुको लागि सबभन्दा ठुलो भूमिका कसको हुन्छ भनेपछि लिडरसिपको पनि हुन्छ कि प्रहरीका लिडरसिप पनि आफै फिल्डमा निस्केर सँगसँगै एउटै फुटिङमा काम गरेपछि हामीहरू सँगै छौँ है भन्ने फिलिङ दिने एउटा कुरा भयो।
हजुर हजुर
र अर्कोतिर तपाईँ हेर्नुहोस्, यो अहिले पुलिस युनिटहरूमा जानुहोस् त आगलागी भएका सुत्ने ठाउँ छैन उनीहरूलाई, ओढ्ने ओछ्याने सामानहरू छैन कि दरबारमार्गमा अस्ति
हो। अत्याधुनिक भवनहरूमा त तपाईँ व्यवस्थापन राम्रो भइसकेको छैन, बिटहरूको कुरै छाड्नुहोस्।
हो। त्यसले गर्दा सरकारले एकतिर व्यवस्थापनका कुराहरू भए, अर्कोतिर के हो भनेपछि डे टु डे उसमा तपाईँको फिल्डमै यो यिनीहरूसँग यो लिडरसिप चाहिँ फिल्डमा निस्किनु जरुरी देख्छु कि मैले, किनकि मैले 46 सालको आफ्नो अनुभव पनि मैले भनेको पुलिसहरू यो तल काम गरेका उनीहरू एकदमै त्यो हच्किने डराउने गर्छन्, तपाईँ आफै सँगै एउटै फुटिङमा काम गर्नुपर्ने अवस्था देखेको छु कि, किनकि यो मेरो पर्सनल अनुभव कुरा गरेको मैले होइन।
हजुर। तर गृहमन्त्रीबाट त्यो अपेक्षा अहिले बिल्कुल सम्भव छैन, किनकि उहाँहरू विद्रोहको जगबाट बनेको सरकार र त्यसको गृहमन्त्री भएकोले त्यताको पनि सिम्प्याथी लिनु छ।
त्यसले गर्दा
प्रहरीकै पनि अब चेन अफ कमान्डको हिसाबले सबभन्दा माथि उहाँ नै भएको हिसाबले त्यहाँ प्रहरीलाई पनि उहाँले मिलाएर लानुपर्नेछ। त्यसकारण दुईतिर मिलाउन खोज्दा चिप्लेको जस्तो देखिन्छ एउटा। दोस्रो, अब प्रहरीकै नेतृत्व आइजिपी पनि आफैमा अस्थायी हुनुहुन्छ, अलिक प्रेसरको कुरा आयो भने राजीनामा दिन्छु भनेर उल्टै सरकारलाई प्रेसरमा पारेकासम्मका विषय सार्वजनिक भएको छन् हेर्नुहोस्।
हो
भनेपछि यो बेला त गत्यावरोध प्रहरी सङ्गठनभित्र अत्यन्त देखियो, सङ्कट र सङ्क्रमण दुइटै देखियो हेर्नुहोस्। के हुन्छ त यो बेलाको उपाय सर?
फेरि यो जस्तो तपाईँले भनेको अब एउटा एउटा कुरा हेरौँ कि सबभन्दा पहिला त के भनेपछि सरकार जुन किसिमको बिचमा यो आन्दोलनकारी र प्रहरी सुरक्षा निकाय भनौँ न, प्रहरी मात्रै सुरक्षा निकाय बिचमा जुन बसेको अवस्था छ त्यसले गर्दा एकदमै कन्फ्युजन ल्याइरहेको छ र प्रहरीका डे टु डे काममै यसले असर गरिरहेको छ।
हजुर हजुर
यो कुरा चाहिँ गृहमन्त्रीज्यूले बुझ्न एकदम जरुरी छ, किनकि उहाँहरू फेरि 4-5 महिनापछि इलेक्सन गराउने कुरा गर्दै हुनुहुन्छ।
हजुर
अहिलेको अवस्था मलाई लाग्दैन इलेक्सन सम्भव होला जस्तो मलाई लाग्दैन अहिलेको अवस्था
हुन्छ, सम्भव होला जस्तो लाग्दैन।
हजुर।
लाग्दैन, मलाई लाग्दैन अहिलेको अवस्थामा होला। एकतिर त्यो र अर्कोतिर के भनेपछि इलेक्सन त एउटा कुरा भयो, तर यदि ढुकचुक ढुकचुक ढुकचुकबाट हामी अगाडि बढ्यो भने तपाईँले जुन भन्नुभएको छ नि त, एकतिर जेलमा भएका 5000 भन्दा बढी मान्छेहरू बाहिर, 5-6 हजार मान्छे बाहिर छन्, अर्कोतिर 1700 1800 वेपन जुन लुटेका छन् बाहिरतिर, त्यसको पनि ठ्याक्कै डाटा आएको छैन होइन।
हजुर। हजुर।
यस्तो अवस्थामा कहीँ भोलि दिन अर्को दुर्घटना भइदियो भने त्यो दुर्घटनालाई हामीले पार लगाउन सक्ने नसक्ने त्यो चुनौती पनि देखिरहेको छ नि त फेरि। किनकि तपाईँ यसै पनि हेर्नुहोस्, आन्दोलनको हामीले हेर्ने भने आन्दोलनले साइकल पनि पुरा गरेको छैन नि त।
हजुर।
आन्दोलन पनि के हो भनेपछि नयाँ र पुरानोको बिचमा गएर अड्केका छौँ हामीहरू होइन।
हजुर। हजुर।
किनकि आन्दोलनकारी जुन छन् अगाडि जान खोज्छन्, तर अवस्था के छ, हामीहरू संविधानदेखि लिएर सबै जिउँदो छ, हामीहरू बिचमा फँसेका छौँ। त्यसले गर्दा यो अहिलेको सबभन्दा ठुलो भूमिका के हो भनेपछि एउटा चाहिँ सरकारको भूमिका हो।
हजुर।
अर्को भूमिका मैले के देखिरहेको छु भने तपाईँको जुन पोलिटिकल पार्टीहरू छन् नि, यो आन्दोलन भनेको तपाईँको पोलिटिकल पार्टीको विरोधको आन्दोलन होइन।
हजुर। हजुर।
मलाई लाग्यो कि आन्दोलन भनेको तपाईँको पोलिटिकल पार्टीको जुन नेता र उनका परिवार छ नि, जसले बेइज्जती गरेका होइन, उनको विरोध हो कि।
हजुर। हजुर। हजुर।
त्यसले गर्दा पोलिटिकल पार्टी र गभर्मेन्ट तपाईँको एउटै फुटिङमा आएर अगाडि नबढेसम्म जुन हामीले कल्पना गरिरहेको छ त्यो अवस्था मैले देख्दैन।
ए भनेपछि अनिवार्य रूपमा राजनीतिक दलहरूको एउटा संयुक्त सहकार्य जरुरी भयो, सर्वदलीय सहकार्य भनौँ न, सर्वदलीय भन्दा सर्वपक्षीय सहभागी सहकार्य।
त्यसले गर्दा यसमा जिम्मेवारी पोलिटिकल एक सर्वदलीय हो। मैले त यो त डे वानदेखि भन्दैछु तपाईँको सर्वपक्षीय हो। मैले यो डे हो, म त डे वानदेखि भन्दैछु, यो 24 गते हो नि, 25 गतेदेखि म यो कुरा गर्दैछु। यो किन गरिरहेको छु भनेपछि कि सरकारले फेरि उता कुरा नगर्न खोजे जस्तो, उताबाट यता कम्युनिकेट नगर्न खोजे, दुइटैले तपाईँ कम्युनिकेट गर्न सक्नुहुन्न भनेपछि इलेक्सनमा तपाईँ जान सक्नुहुन्न, एउटा कुरा होइन।
हजुर।
र अहिलेको अवस्थामा त्यो देखिरहेको छ, गभर्मेन्टले पनि कम्युनिकेट नगर्न खोजिरहेको छैन कि के हो कि पोलिटिकल पार्टीमा पनि आफै भित्रभित्र उनीहरूको हो पनि समस्याहरू देखिरहेको छ। यदि दुइटै एक ठाउँमा आएन भनेपछि अगाडि बढ्न सक्ने अवस्था देखिन्न। एउटा राम्रो पक्ष के भइदियो भनेपछि यो सर्वदलीय बैठक चाहिँ हुनुपर्छ भनेर मैले धेरैचोटि पहिलादेखि भन्दै आएको थिएँ होइन।
हजुर।
लक्कीली के हो, राष्ट्रपतिले सर्वदलीय बैठक कल गर्नुभयो।
हजुर।
यसलाई क्यारी गर्नुपर्ने सरकारले हो क्या, यसलाई क्यारी गर्नुपर्ने मेरो हिसाबले एक्जिक्युटिभदेखि लिएर सबै जिम्मेवारी त सरकारको छ नि त, अहिले प्रधानमन्त्री छ नि, उहाँले कता कता क्यारी गर्न सक्नु भएन जस्तो लागिरहेछ मलाई।
हजुर। हजुर।
र यसरी बढ्यो भने मात्रै तपाईँको केही न केही सल्युसन, कुनै कुनै यो सल्युसन आउला।
आउँछ।
भएन भने के हुन्छ, तपाईँको अलग अलग डाँडामा बसेर एकअर्कालाई गाली गर्ने बाहेक, एकअर्कालाई तर्साउने बाहेक यसले के पनि गर्नेवाला छैन।
हजुर।
र समस्या जुन छ समस्या जिउका त्यो रहन्छ र भोलि जुन थप च्यालेन्जको जुन मैले कुरा गरेँ,
त्यसले त झन् ठुलो असुरक्षातर्फ लग्यो होइन।
झन् ठुलो असुरक्षाका सम्भावना चाहिँ भविष्यमा हामीहरू झेल्छौँ जस्तो लाग्छ मलाई।
अब अन्त्यमा जस्तो सबभन्दा बढी अब्जस पाउने सङ्गठन पनि नेपाल प्रहरी देखिँदो रहेछ र यस्ता किसिमका घटनामा सबभन्दा बढी चपेटामा र पीडित हुने सङ्गठन पनि त्यही देखिँदो रहेछ। त्यो चाहिँ विभिन्न घटनाक्रमले त्यो पुष्टि गर्छ। अब यसलाई पूर्ववत अवस्थामा जो सामान्य अवस्थाको पुलिसिङ थियो नि, त्यो तपाईँलाई लाग्छ यो तत्काल फर्केला कि यसले 2-4 महिना अर्को दलीय सरकार नआएसम्म यो सम्भव छैन, के लाग्छ?
हो, मलाई तुरुन्तै एक दिन दुई दिन फर्केला जस्तो मलाई लाग्दैन यो, किनकि बिस्तारै बिस्तारै लिइरहेको छ। यसमा सबभन्दा महत्त्वपूर्ण भूमिका मैले लिडरसिपको भने कि लिडरसिप चाहिँ बाहिर आउनै पर्छ।
हजुर।
जति छिटो तपाईँले मोटिभेट गर्न सक्नुभयो, जति छिटो अगाडि बढाउन सक्नुभयो त्यति छिटो होला, भने भने बिस्तारै हुँदै जान्छ होइन।
हजुर।
र सरकारले पनि एउटा सोच्नुपर्ने हुन्छ कि प्रहरी भनेको तपाईँको यो कम्प्लिटली सिभिलियन पुलिस हो कि, जनताभित्र बसेर जनतासँग मिलेर काम गर्ने प्रहरी हो, सामुदायिक प्रहरी हो यो होइन।
हजुर। हजुर।
तर बिचबिचमा कहिले कहिले प्यारामिलिट्री रोल पनि लिएर गइदिने सरकारले, कहिले कहिले तपाईँको हतियार बोकाएर माओवादीसँग पनि भिडाइदिने सरकारले होइन।
हजुर।
त्यसले गर्दा के हुन्छ भने तपाईँले पुलिसको रोल क्लियरली के हो त्यो डिफाइन गर्न पनि जरुरी छ देख्छु कि म अहिलेको अवस्थामा होइन।
ए यसको अब मिलिट्यान्ट भूमिकामा लाने कि कम्युनिटीमा यसलाई घुलमिल गरेर राख्ने एउटा किता क्लियर गराइदेऊ।
जो
अब
गर्नु यो सिभिल पुलिस हो नि तपाईँको, भन्नुहोस् त माओवादीसँग भिडाइदिन लगेर भन्नुहोस् त, जस्तै इन्डियातिर हेर्नुहोस्, बाहिरतिर हेर्नुहोस्, यस्ता यो जुन यस्ता समूह छ छँदैछ उनीहरूले गर्ने हो भन्नुहोस् त।
त्यसका लागि त अर्धसैनिक बल र सेना छँदैछ नि।
यो भिडाइदिएछ अस्तिको पनि तपाईँले घटना भन्छु, त्यो पनि तपाईँले हल्का कहीँ न काम लाग्ला, बुझ्नु पनि सजिलो हुन्छ, मैले लेखेको पनि छु मैले यो बारेमा।
हजुर।
एउटा नेपाल एउटा के भन्छ जुलुसे भिड यदि भइरहेछ भने त्यसको नियन्त्रण गर्नुको लागि दुईटा कमान्डमा तपाईँको दुईटा निकायले खटाउन पाइन्छ भन्नुहोस् त भूपालजी। एपिएफ पनि खटाएको छ एउटा उसको आफ्नै नेतृत्वमा, अर्को नेपाल पुलिस पनि खटाएको छ कि यो के भन्छ बानेश्वरमा होइन।
हजुर। हजुर।
फेरि समन्वय होला, समन्वय सबै होइन कि यस्तोमा के हुन्छ, यदि तपाईँले हतियार बोकेर यस्ता भिड नियन्त्रण खटाउनु भएको छ भनेपछि एउटा लिडरसिप हुनुपर्छ कि त्यहाँ, किनकि दुईटा निकाय हुन्, दुईटा निकाय फरक फरक किसिमले सोध्छन्, दुईटा निकाय फरक फरक किसिमले काम गर्छन्, दुईटा निकायका काम गर्ने तरिका फरक फरक छन् कि।
हजुर। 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 हजुर।
अब त्यहाँ भन्नुहोस् न दुईटा निकाय दुईटा लिडरसिपमा खटेको छ भनेपछि दुईटाबाट के अवस्था हुन्छ भन्नुहोस् न यो भिड नियन्त्रणमा।
भनेपछि त्यहाँनिर चेन अफ कमान्डकै समस्या भएको देखिन्छ।
त्यसले गर्दा यी कुराहरू पनि सोच्नुपर्ने हुन्छ कि।
समस्या छ नि त। अब दुईटा निकायले तपाईँ हतियार त बोकेर हालिदिनुहुन्छ र लिडरसिप एउटा छैन, फेरि त्यसको एउटा कमान्डमा छैन।
कमान्ड नै अलग अलग छ।
समन्वय भन्ने कुरा एउटा भयो, अलग अलग छ, कमान्डै अलग अलग छ भन्नुहोस् त, त्यो भएर समस्या आउँछ कि। त्यसले गर्दा यी धेरै कुरा चाहिँ सोच्नुपर्ने छ, धेरै कुरा गर्नुपर्ने छ। हरेक कुरामा हाम्रो यहाँ के छ भने तपाईँको यसको बारेमा छलफल गर्ने, हरेक कुरामा सोच्ने गर्ने गरेपछि हरेक कुरामा फेरि पैसा पनि लाग्दैन। हाम्रो यहाँ फेरि यो पैसाकै कुरा छ, हरेक कुरामा पैसा खर्च हुँदैन भूपालजी यस्ता कुराहरूमा के। त्यसले गर्दा सरकारले यी कुराहरू पनि बहसमा लिएर आउनुपर्छ जस्तो लाग्छ मलाई।
खैर हेमन्त सर, सुरक्षा ल्याप्सेसको विषय भन्दा पनि आज त पुलिसको मनोबल र खास पुलिसिङ नर्मल अवस्थाको कसरी फर्काउने भन्ने मेरो बहस हो।
हजुर,
यो तपाईँको महत्त्वपूर्ण समय संवादका लागि तपाईँलाई म धेरै धेरै धन्यवाद दिन्छु।
हस्, धन्यवाद।
रेडियो पावर, घटना विषयको सशक्त संवाद।